नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली समाजलाई यसो हेर्दा निराशा देखिन्छ, कतै न कतै अपुष्ट रूपमा अथवा भनौँ छिटपुट रूपमा विद्रोह पनि प्रकट भइरहेका देखिन्छन्। यद्यपि त्यसले ठोस आकार भने लिन सकेको देखिन्न। राजनीतिक रूपमा निराशा देखिन्छन्, त्यसलाई निर्णायक रूपमा हस्तक्षेप गर्न र चिर्न सकेको परिस्थिति देखिन्न। आर्थिक रूपमा पनि अवस्था त्यस्तै छ। त्यसैगरी सुरक्षासँग जोडिएको, सुशासनसँग जोडिएका सबै विषय प्रश्न उठिरहेका छन्। यद्यपि त्यसको निराकरणको बाटो पहिल्याउन नसकेको अवस्थामा नेपाली समाज र नेपाली राजनीति देखिन्छ। अहिलेको यो अर्थसामाजिक, अर्थराजनीतिक र अर्थसांस्कृतिक निराशालाई सम्बोधन गर्नको निम्ति भनेर सबैभन्दा ठुला अनुभवी दल, सत्ता सञ्चालनको लामो अनुभव हासिल गरेका दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर गठबन्धन सरकार सञ्चालन गरेको पनि 10 महिना बितिसकेको छ। यद्यपि सामान्य अवस्थाका र सामान्य सङ्ख्याको सरकारभन्दा यो बलियो र अनुभवी सरकारले पनि आफूलाई खरो उतार्न भने सकेको छैन। नागरिकको आँखामा यो सरकार विशेष छ र नागरिकका लागि ठुलो काम गरिरहेको छ भन्ने कुरा खास पुष्टि गर्न र देखाउन सकिरहेको अवस्था छैन। अहिलेको नेपाली समाजलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ, नेपाली समाजका विभिन्न इन्डिकेटरहरूलाई कसरी नाप्न सकिन्छ र कसरी हेर्न सकिन्छ, निकास के हो, समाधान के हो, समस्या के हो र पहिल्याउने कसरी, मूलत यिनै विषयमा केन्द्रित रहेर आज म संवाद गर्दैछु सामाजिक अभियन्ता राजेश विद्रोहीसँग। उहाँले विभिन्न विषयमा टिप्पणी गर्ने, लेख्ने र विश्लेषण गर्ने गर्दै आइरहेको व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले चर्चाको विषयबाट। गणतन्त्र स्थापना भएको करिब 19 वर्ष भयो। यो 19 वर्षमा 12वटा गृहमन्त्री बनेछन् नेपालमा। यो केही अपवाद बाहेक अधिकांश विवादित छन् र त्यसमध्ये पनि धेरैजना त जेल जीवन भुक्तान गरिसकेको अवस्था छ, दोषी ठहर भइसकेको अवस्था छ भने यो नेपालको यो अवस्था चाहिँ खास के हो, यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ, यो कस्तो इन्डिकेटर हो?
अब सरोजी के बुझ्नुपर्छ भने अहिलेको जुन नेपालको जो राजनीतिक दलको जो संरचना छ, राज्यको जो व्यवस्था छ र यहाँको जुन प्रणाली छ नि, सबैभन्दा धेरै भ्रष्ट छ, जसले गर्दा त्यहाँ 18वटा होइन हजारवटा चाहिँ गृहमन्त्री बने पनि, यहाँ चाहिँ हजारवटा चाहिँ प्रधानमन्त्री बने पनि यहाँ हुने दुर्दशा भनेको यही नै हो। किनभनेदेखि हाम्रो जुन अहिलेको जुन संविधान छ त्यो संविधानमा धेरै त्रुटिहरू छ। त्यो त्रुटिहरूलाई संशोधन गरेर जबसम्म चाहिँ सचिँदैन, सच्याउन सकिँदैन, तबसम्म भनेको यस्ता विकृति विसङ्गतिहरू निरन्तर जारी रहन्छ।
एउटा कुरा नि विद्रोहीजी, यो संविधानमा त्रुटि छ। यो संविधानका त्रुटिका कारणले गर्दा यसका एक्टरहरू भन्छौँ नि हामी, जो पोलिटिकल एक्टर भन्छौँ नि, चाहे प्रधानमन्त्री होस् चाहे विभिन्न मन्त्री होस्, अहिले हामी प्रसङ्ग गृहमन्त्रीको उठान गरिरहेका छौँ। 18 त के हजारजना आए पनि अवस्था यस्तै हो। कारण नेपालको संविधान नै त्रुटिपूर्ण अवस्थामा छ भन्ने जो तपाईँको निष्कर्ष छ नि, यो नेपालको इतिहास त निकै लामो छ। यो संविधान बनेको 2072 साल असोज 3 गते मात्रै हो। त्योभन्दा अगाडि पनि नेपालका धेरै संविधान थिए, संसारका अरू धेरै देशमा पनि आफ्नै खाले संविधान छन् भने के संविधानका कारणले मात्रै यो देश आज यो अवस्थामा पुगेको हो त?
एकदम होइन। हामीले के बुझ्नुपर्छ भनेदेखि मुख्य रूपमा चाहिँ कुनै पनि देश सञ्चालन गर्नको लागि त त्यहाँ त मुख्य रूप त भनेको संविधान नै हो। संविधान अहिलेको जुन हामी संविधानको कुरा गर्दैछौँ त्योभन्दा अगाडि अन्तरिम संविधान जुन थियो नि, त्यो संविधानको अभ्यास भइदिएको भए धेरै हदसम्म चाहिँ यहाँका नागरिकले आफ्नो अपनत्व बोध गर्ने चाहिँ एउटा अभ्यासको चाहिँ सुरुवात थियो त्यहाँ। र त्यसलाई जुन बाइपास गर्यो, हत्या गरेर 72को जुन संविधान चाहिँ लागू भयो नि, त्यो सबैभन्दा आजको जुन देशको मुलुकको जुन अवस्था छ नि, यो दुर्दशा ल्याउनेमा अहिलेको संविधान कारण यही हो।
तर अहिले सबैभन्दा ठुलो समाजमा प्रकट हुने निराशा छ नि, त्यो निराशा पहिल्याउँदै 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 रुटसम्म, जरोसम्म पुग्यो भने बढी आर्थिक पाटो र त्यो जीवन निर्वाहसँग जोडिएको र जीवन निर्वाह गरिरहेकाहरूलाई पनि आर्थिक सुरक्षासँग जोडिएको विषय सबैभन्दा गहिरो विषय देखिन्छ र नेपाली राजनीति सबैभन्दा बढी असफल त्यसमा भइरहेको देखिन्छ भने तपाईँले यी भनेका कुराहरू त पहिचानसँग जोडिएका कुरा, राष्ट्रिय चिनारीसँग जोडिएका कुरा, राष्ट्रिय अधिकारसँग जोडिएका कुरा हुन् भने कतै हामी मूल विषय आर्थिक तर सबैभन्दा बढी समाधान हामीले खोज्न खोजिराखेको राजनीतिक विषय मार्फतका कारणले गर्दा त्यो नागरिकको अपेक्षा र राज्यले सञ्चालन गरिरहेको, सरकारले गरिरहेको डेलिभरी बीच, गर्न खोजिरहेको प्लानिङ बीच त्यो ठुलो ग्याप हुँदाखेरि परिणाम ननिस्केको त होइन।
अनि यस्तो छ, हामीले के बुझ्नुपर्छ भनेदेखि हामी बढी चाहिँ वास्तवमा चाहिँ राजनीतिप्रति बढी धेरै चाहिँ केन्द्रित भयौँ, तर यसको विविध पक्षहरू राज्यको जुन छ नि त्यतातिर केन्द्रित नहुने कारण कस्तो भयो भनेदेखि हाम्रो अभ्यासमा त्रुटि। दोस्रो कुरा कस्तो भयो भनेदेखि अहिलेको जुन संरचनामा जुन अहिलेको शासकहरू छ, राजनीतिक दल, अहिलेको संसदीय व्यवस्थामा जुन दलहरू छ अहिले होइन, काङ्ग्रेस, एमाले, माओवादी अथवा पछिल्लो चरणमा मधेसवादी दलहरू, पहिलो रूपमा के बुझ्नुहोस् भनेदेखि हिजो जो शासकहरू हिजोको राजतन्त्रकालमा होइन जो यो राज्यलाई चाहिँ सञ्चालन गर्दै आएको थियो, तिनै दोस्रो तहका नेताहरू, दलहरू, शासकहरू के भएको छ भने पहिलो होइन शासकको रूपमा चाहिँ राजाको ठाउँमा होइन उनीहरू आयो। आइसकेपछि कस्तो भयो भनेदेखि यिनीहरू कस्तो भयो भनेपछि हामी कस्तो चाहन्छौँ भनेदेखि जो अहिलेको व्यवस्था परिवर्तन भयो नि त्यो व्यवस्थामा नागरिकको अधिकार हुनुपर्थ्यो, राज्यमा उनीहरूको अपनत्व हुनुपर्थ्यो, वर्चस्व हुनुपर्थ्यो, त्यहाँ त्यो हुन सकेन। दोस्रो तहका राजाहरू के भयो भनेदेखि पहिलो तहमा ग्रेटिङ भयो क्या, जसले गर्दा लोकतन्त्रको सही मूल मर्म स्थापित हुन सकेका छैन। कागजमा देखिया छ होइन, त्यो पनि मैले भने कि अन्तरिम संविधान जुन थियो त्यो
अब यसलाई चिर्ने कसरी हो त? जस्तो संसारभरि परिवर्तन कि विद्रोहीबाट, आन्दोलनबाट छिट्टो हुन्छ। अर्को कुरा स्थापित भएको व्यवस्था अन्तर्गत नै आवधिक निर्वाचन हुन्छ, आम निर्वाचन हुन्छ, त्यसमा नेता र नेतृत्वका योजना हुन्छन्, त्यसलाई छान्दै गइन्छ, फोहोर पखाल्दै गइन्छ र एउटा सबल र सक्षम नेतृत्वको पहिचानसम्मको यात्रा हुन्छ भने अहिले त हामी त्यही व्यवस्थाभित्रको एउटा डेमोक्रेटिक प्र्याक्टिस, प्रजातान्त्रिक अभ्यास गरिरहेका छौँ भने न त अहिलेको अवस्थालाई हामी ठ्याक्कै चिर्न सक्ने अवस्था छ, न त भने जस्तो नेता पाउन सक्ने अवस्था छ। फेरि ओडाबाट महाधिवेशनमा छानिँदै केन्द्रीय नेतृत्व हुँदै आएको नेता छ, आम नागरिकले जिताउँदै विभिन्न आफ्ना त्यसका प्रक्रिया छन्, त्यो जिताउँदै आएको नेता सांसद हुँदै प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म बनेको छ भने यो आजको अवस्था साँच्चीकै सेकेन्ड ग्रेडका राजाहरू फर्स्ट ग्रेडमा अपग्रेड भएको जो तपाईँ कुरा गर्दै हुनुहुन्छ नि, यो अवस्थालाई चिर्ने चाहिँ कसरी त, बाटो के हो त?
यस ठिक छ। यसको एउटै अवस्था के हो भनेदेखि यसलाई चाहिँ निराकरण होइन, यसलाई चाहिँ चिर्ने पहिलो कुरा त यो बुझ्नुपर्छ कि बन्दुकको नालमा टिकेको व्यवस्थाले बन्दुकद्वारा नै समाप्त गर्नुपर्छ। यो अवस्था हटिसक्यो देशमा। अब भनेको संसदीय व्यवस्था लोकतन्त्र छ, लोकतान्त्रिक अभ्यास चलिरहेछ भनेपछि अहिलेको यो भ्रमलाई चिर्न अथवा यी कुराहरूलाई पखाल्नको निम्ति चुनाव जुन संसदीय अभ्यास छ, निर्वाचन प्रणाली छ, पहिलो कुरा त यहाँका शासकहरूले त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ निर्वाचन प्रणालीलाई सच्याएर लैजानु पर्यो। त्यो खालको चाहिँ अपनत्व बोध हुने खालको चाहिँ त्यो प्रणाली स्थापित गर्न सक्नु पर्यो। सकेन भनेदेखि नागरिकले कहाँ सचेतता अपनाउनु पर्छ भनेदेखि भोटमा, आफ्नो मतमा, म आफ्नो मत आफ्नो भोट कहाँ दिने, यो विद्रोह नै हो भन्ने बुझ्नु पर्यो क्या, यो क्रान्ति नै हो हैन भन्ने बुझ्नु पर्यो। र मेरो को चाहिँ असल पार्टी हो, मेरो को चाहिँ असल नेता हो, अर्ग्यानिक पार्टी अर्ग्यानिक नेतालाई भोट दिने खालको चाहिँ चेतको विकास हुन जरुरी छ। अहिलेको आवश्यकता यही हो, अनि मात्रै यो कुराहरू पखाल्न सकिन्छ। नभए हामीले जुन किसिमले आश गरेका छौँ त्यो आश पुरा हुन सक्ने अवस्था छैन।
अब भोट परिवर्तन मार्फत अहिलेको निराशा चिर्दै आशातीत अपेक्षातर्फको बाटो समात्न सकिन्छ भन्ने जो तपाईँको निष्कर्ष छ नि,
दोस्रो कुरा आन्दोलन पनि हो।
लोकतन्त्रमा जुन आफ्नो आवाजहरू बुलन्द गर्ने, आफ्नो हक र अधिकारको कुराहरू जुन छ नि, दोस्रो कुरा भनेको आन्दोलन मार्फत हैन, अर्को तेस्रो कुरा कुनै विकल्प छैन।
ठिक छ, तपाईँले निर्वाचन प्रणाली र त्यो निर्वाचन प्रणालीमा मतदाताको विवेकी मतदान क्षमताको जो सवाल तपाईँले उठान गरिरहनु भएको छ, अहिले नेपालको मतदाताको मनोविज्ञानलाई एकचोटि हेरौँ, 5 वर्षीय मनोविज्ञानलाई एकचोटि यसो हेऱ्यो भने सबैभन्दा ठुलो दल कि काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ, त्यस पछाडिको दल तेस्रो नम्बरमा माओवादी नै भइरहेको अवस्था छ पछिल्लो समय। पछाडि पछाडि केही विकल्पहरू भनेर त्यो seasonal political party, seasonal political लिडरहरूको उदय भइरहेको पनि देखिन्छ। त्यो निर्णायक बिन्दुसम्म, हस्तक्षेपकारी बिन्दुसम्म, सरकार निर्माणसम्म, भत्काउने अवस्थासम्म त्यसले धक्का दिन सक्ने अवस्था छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई 4 वर्ष 364 दिन गाली गर्ने, तर एक दिन त्यही सूर्यमा, त्यही रुखमा, त्यही हैँसा हतौडामा मतदान गर्न पुग्ने, मत हाल्ने, फेरि अर्को 4 वर्ष 364 दिन तिनै तिनटा दललाई गाली गर्ने, यो मनोवृत्ति चाहिँ के हो त खासमा?
यो मनमूर्ति भनेको कस्तो हो भनेदेखि हामीले बुझ्न सक्नुपर्छ कि लामो समय सामन्तवादबाट ग्रसित थियो हाम्रो समाज, निरङ्कुश व्यवस्था, जमिनदारी प्रथाद्वारा ग्रसित हाम्रो समाज। लोकतन्त्र आएको कति भयो पहिला हामीले यो बुझ्नुपर्छ। हाम्रो अभ्यास, हामी लिडरहरू नै हाम्रो सेन्ट्रल लेभलमै त्यो असन्तुलन छ। नागरिक त झन् पिंजराभित्र रहेको एउटा सुगा हो, निमुखा जनतालाई हामीलाई त्यसरी दोष दिन सकिँदैन। यही छिमेकी भारतमा झनै 80 वर्ष 100 वर्ष भयो, अझै पनि त्यहाँ त धेरै असमानताहरू छ, आन्दोलनहरू छ, धेरै कुराहरू अगाडि छ भनेदेखि अन्य देशहरूलाई पनि हामी त्यहाँको जुन परिवर्तनको इतिहासलाई हेर्ने हो भनेदेखि
मैले तपाईँले भनेको कुरा माने, तर तपाईँले भनिरहेको यो व्याख्या पनि नेपाली समाजलाई मात्रै हेऱ्यो भने त मिल्छ, तर नेपाललाई जसरी केन्द्रीकृत व्यवस्थाबाट सङ्घीय ढाँचामा गयो, जसरी लोकतन्त्रमा हामी प्रवेश गऱ्यौँ, सामन्ती व्यवस्थालाई फाल्यौँ, हामी एउटा बन्द सुगा जस्तो थियौँ पिंजडामा भन्ने जो तपाईँको निष्कर्ष छ नि, त्यो नेपाली समाजलाई हेऱ्यो भने ग्रेजुअली डेभलप गर्दै आइरहेका कुराहरूलाई मान्न सकिएला। तपाईँलाई म उदाहरण दिन चाहन्छु, चीनको, भारतको, त्यसै गरी बङ्गलादेशको, श्रीलङ्काको, इभन अहिले त्यो एउटा वैदेशिक संस्कृतिको विषयले त्यहाँ असन्तुलन कायम गरे पनि उसको पर क्यापिटा इन्कम कहाँ छ त्यही कुरालाई हेरौँ। चाहे बङ्गलादेशमा अहिले विद्रोह भयो तर उसले भौतिक रूपमा निर्माण गरिरहेका विकासका कुराहरूलाई हेरौँ, चाहे भुटानलाई हेरौँ, चाहे उता नयाँ देशलाई नै इथियोपियालाई हेर्नुहोस् तपाईँले भने विश्व परिवेश जसरी बन्द समाजबाट खुल्ला समाजमा आएर यो 40, 50, 60, 70 वर्षको उमेरमा जसरी विकास गरेर न्यायिक समृद्धिमा फड्को हानेर देखायो नि, ती उदाहरणलाई हेर्दा त फेरि तपाईँले भनेको निष्कर्षलाई चाहिँ सही हो भन्न सकिन्छ त?
यस्तो छ, हामीले बाहिरी जुन अहिले कुरा गर्नुभयो नि त्यो हिसाबमा र नेपालको कन्टेक्स्ट फरक कुरा हो नि त, फेरि आकाश पातालको फरक छ नि त। किन भनेदेखि नेपालमा जति पनि यहाँको विकास र समृद्धिका कुराहरू छ, यहाँको आत्मनिर्भरताका कुराहरू छ, त्यो डिपेन्डेन्ट छैन, परनिर्भरता छ। यहाँको हरेक संरचना, यहाँको हरेक नागरिक आत्मनिर्भर छैन। दोस्रो कुरा के छ भने जति पनि लोकतान्त्रिक मुलुकहरू छ, जुन कुराहरू गर्नुभयो त्यो मामलामा त नेपाल त धेरै पछि हो नि त। यो परिवर्तनको मामलामा उनीहरू त धेरै अगाडि भइसक्यो हो। त्यहाँको प्रविधिको हिसाबले होइन, त्यहाँको हरेक हिसाबले सोच्ने हो भनेदेखि त अगाडि छ होइन। त्यो लेभलमा त्यहाँ भयो अन्तर्विरोध र अन्तर्द्वन्द्व पनि भयो भने त्यो लेभलबाट हुन्छ क्या, तर नेपालमा त्यो छैन।
अब म तपाईँले भनिरहेका यी सैद्धान्तिक व्याख्याहरूलाई अहिलेको समसामयिक विषयसँग लगेर जोड्न चाहन्छु ताकि आम दर्शकहरूलाई यो चिज बुझ्न पनि थप सहज होस्। अहिले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिरहेको छ। तपाईँ सामाजिक सञ्जाल, आम सञ्चार माध्यम, नागरिकका आफ्ना अभिव्यक्ति यदि हेर्नुहुन्छ भने ठुलो प्रश्न खडा भइरहेको देखिन्छ। यो सत्ता पक्षले आफ्नो सरकारका गृहमन्त्रीको रक्षा गर्ने, बचाउ गर्ने गल्ती गरेका छैनन् भन्ने कुरा त स्वाभाविक होला, तर प्रतिपक्षी दलले पनि उनको विरोध किन गरिरहेका छैन, प्रश्न किन उठाइरहेको छैन?
यस्तो छ सरोजी, पहिलो कुरा त अहिलेको जुन सरकार छ नि, अहिलेको जुन सरकारमा प्रतिपक्ष शक्ति अथवा दल जुन हुनु पर्थ्यो त्यहाँ छँदै छैन।
माओवादी केन्द्र के हो त?
होइन नि, यस्तो प्रतिपक्ष त्यो होइन, त्यो सबै सत्ता पक्ष हो।
रास्वपा के हो त? राप्रपा के हो त?
यो केपी ओली भन्दा सरकारभन्दा अगाडि उनीहरू सहभागी थिए नि, यही व्यवस्था यही ठाउँ थिएन र यही सरकार थिएन र अहिले ठाउँ नपाएर तिनीहरूले भागबन्डा नपाएर मात्रै हो। सुन्नुहोस्,
भनेको अहिले नेपालमा सबै सत्ता पक्ष मात्रै छन् राजनीतिक दल।
होइन टोटल होइन, यस्तो छ, सत्ता यति ठुलो राजनीतिक दल काङ्ग्रेस एमाले कहिले इतिहासमा नहुने कुरा चाहिँ मिलेर देश चलाइरहेछ, जो सबैभन्दा धेरै सत्तापक्ष र प्रतिपक्षको भूमिकामा हुन सक्नु पर्थ्यो। जब एउटा सानोतिनो दललाई हामीले देखाएर पन्छिन मिल्दैन, यति बहुमत दिएको छ नि त। अहिले शक्तिको वरिपरि को छ? काङ्ग्रेस एमाले। यो दुइटै मिलेर जब देश चलायो भनेदेखि त त्यहाँ त पक्ष र प्रतिपक्षको त समाप्ति नै छ नि त, देखिँदैन। त्यो हुँदाखेरि आफ्ना सारा गल्ती कमी कमजोरीहरूलाई ढाक्ने बाहेक उनीहरूले केही गर्दैन, मिलेर गर्ने हो क्या, मिलेर देश लुट्ने हो, मिलेर चाहिँ सत्ता सरकार चलाउने हो।
सर, माओवादीलाई प्रश्न गर्नको निम्ति कसले मुक्त हुन्छ? रासोपालाई प्रश्न गर्न कसले मुक्त हुन्छ? राप्रपालाई प्रश्न गर्न कसले मुक्त हुन्छ त?
होइन यस्तो छ, उनीहरूले जुन लेभलबाट प्रश्न गर्न सक्नुपर्छ नि त्यो छैन नि त। उनीहरू आफू फेरि पनि जनताले कसरी रिझाउने, अर्को चुनावमा कसरी भोट आउने, होइन, त्यो खालको उनीहरूले चाहिँ संसदमा चाहिँ प्रतिपक्षको भूमिका खेल्छ। त्यसले त पुग्दैन, त्यो नागरिकको सरोकार हुँदैन त्योसँग। नागरिकको सरोकार कहाँ हुन्छ भनेदेखि मेरो हातमुख जोड्नेसँग कुन दलले, कुन नेताले, कुन सरकारले चाहिँ भूमिका खेलियो, मेरो स्वास्थ्य उपचार सामान्य सिटामोल खा नपाइकन जुन मृत्युवरण गरिरहेको छ, कुन सरकारले, कुन राजनीतिक दलले, कुन नेताले चाहिँ हामीले सहयोग गर्यो, हाम्रो रोजगारमा कसले सहयोग गर्यो, होइन, शिक्षामा कसले सहयोग गर्यो, यी सारा कुराहरू देख्ने हो क्या नागरिकले। योसँग सरोकार हुँदैन नि त। उनीहरूले त अहिलेसम्म कस्तो खालको प्रतिपक्षको भूमिका निर्वाह गर्यो भनेदेखि फेरि म कसरी कुर्सीमा जाने, 10वटा मन्त्रालय कसरी पाउने, यसलाई हटाएर फेरि मैले कसरी पाउने, अनि भोलिको चुनावमा चाहिँ मेरो भोट कसरी आउँछ, देखाउनुहोस् न।
यो गृहमन्त्रीकै सन्दर्भ उठान गर्दा यो मूल राजनीतिक नेतृत्व नै पछिल्लो समय नेपालमा सत्ताको आडमा आड लागेर मानव बेचबिखनमा, नागरिक स्तरका नागरिकहरूलाई बेचबिखनमा सक्रिय भएका उदाहरणहरू देखिन्छन्। चाहे भुटानी शरणार्थी प्रकरण होस्, त्यसै गरी चाहे लीला वल्लभसँग जोडिएको जापान प्रकरण होस्, चाहे पछिल्लो समय उत्पन्न भएको बहसको विषय होस्, भने यो मानव बेचबिखन जस्तो संवेदनशील विषयमा सदनमा करिब 2 वर्षदेखि गएको विधेयक विचाराधीन अवस्थामा अड्केर बसेको छ। 2 वर्षदेखि यता मूल नेतृत्वहरू सत्ताको आडमा मानव बेचबिखनमा सक्रिय भएका उदाहरणहरू पनि देखिन्छन्, दोषी पनि ठहर भइसक्दा भने यसभित्रको खास राजनीति के हो, समस्या के हो, यो भित्रको प्रवृत्ति के हो त खास?
होइन, राज्यमा चाहिँ जति पनि यो सुनकाण्ड, होइन, यति यो अम्नी, त्यसपछि तपाईँको भुटानी शरणार्थी र पछिल्लो चरणमा जुन अझै पनि त्यो ब्रेक भएको छैन, हेर्नुहोस्। होइन होइन टिका पनि
जग्गाकैमा जाने हो भने टिकापुर काण्ड होला, यो टी स्टेट।
त्यही त धेरै यो काण्डहरू जुन पछिल्लो चरणमा 100भन्दा बढी, दर्जनभन्दा बढी भनौँ न, खोज्दै जाने हो भने धेरै छ। र यिनीहरू कस्तो भयो भनेदेखि राज्य चाहिँ सङ्गठित रूपमा क्या, सङ्गठित रूपमा चाहिँ भ्रष्टाचार गर्ने, यस्ता अपराधहरू गर्ने, आफ्नो देशको नागरिक बेच्ने, होइन, तपाईँको वैधानिक रूपमै गर्ने क्या, त्यो कुर्सीमा बस्ने र कहाँबाट चाहिँ आफू चाहिँ फेरि चुनावको लागि चुनावी तयारी गर्ने, फेरि पनि तपाईँको करप्सन गर्ने, दुई पैसा अर्जिने, त्यो खालको जुन मनोविज्ञान ट्रेन जुन बस्यो नि, त्यो हुँदाखेरि यिनीहरूले चाहिँ त्यो प्रवृत्तिका मान्छेहरूलाई संरक्षण गर्ने, त्यसलाई सत्ता कुर्सीमा पुर्याउने र फेरि पनि आफ्नो दललाई कसरी मजबुत बनाउने, होइन, कसरी जनतालाई चाहिँ भ्रमित गर्ने र शोषण गर्ने, त्यो बाहेक अरू उनीहरूसँग विकल्प छैन। त्यो हुँदाखेरि अहिलेको जुन जति ढाकछोप गर्यो नि, देखाउने अर्कोलाई हो, तर सबैभन्दा धेरै करप्ट, सबैभन्दा धेरै व्यथिति र भ्रष्टाचारमा मुछिएका यी दलका एमाले काङ्ग्रेसभित्रैका जुन नेताहरू छ, कार्यकर्ताहरू छ, यसलाई लुकाउने हो क्या। किनभने धेरै छ नि त्यहाँ। आज होइन 7 सालदेखि अहिलेसम्म कोट्याउँदै जाने हो भने नि, कोट्याउँदै जाने हो भने कोही पनि बाँकी रहँदैन।
अब यो लोकतान्त्रिक राज्य संरचनामा सबैभन्दा ठुलो शक्ति चाहिँ उसले कति मतभार प्राप्त गरेको छ, उसलाई जनताको उभार कति छ भन्ने कुराले ठुलो अर्थ राख्छ। हेर्नुहोस्, अब यो नेपालको सन्दर्भमा हेऱ्यो भने राजनीतिक अस्थिरताका कारणले गर्दा मुलुक बनेन भनिन्छ। कतिपय अझ गहिरो गरी बुझ्ने मान्छेले त राजनीतिक अस्थिरता मात्रै भन्नु मिल्दैन, यहाँ त संवैधानिक पनि अस्थिरता थियो भनेर भन्ने गर्छन्। यो अनुभवका हिसाबले, उत्पत्तिका हिसाबले, सरकार सञ्चालनका हिसाबले काङ्ग्रेस र एमाले अहिले सरकार चलाइरहेका छन्। औसत जस्तो सरकार देखिन्छ, अरू बेला 5वटा, 7वटा, 4वटा, 2टा, यो धेरै दल मिलेर बनेको सरकार जस्तो पनि होइन। जुन वेटिङ प्राइम मिनिस्टरको रूपमा पर्खेर बसिराखेका शेरबहादुर देउवा पनि अनुभवी, सत्ताको अनुभवी नेता हुन्। केपी शर्मा ओली पनि त्यत्तिकै काबिल र अनुभवी नेताको परिचय नेपाली समाजमा बनाएका छन् भन्ने कुरा केले पुष्टि गर्छ त भने जनताले प्रकट गरेको मतले पुष्टि गर्छ। यो सबै कुरा हेर्दा नेपालमा काङ्ग्रेसले पनि बहुमत प्राप्त गरेर एकल सरकार पनि सञ्चालन गरेको, भले त्यसले 5 वर्ष टिकाउन सकेन। कम्युनिस्टहरूको पनि अवस्था त्यस्तै थियो, टिक्न सकेन। यो काङ्ग्रेस र एमाले मिल्दा पनि झन्डै 2/3 नजिकको सरकार बनिराखेको छ। यसले पनि काम चलाउ सामान्य सरकारले भन्दा खास भूमिका निर्वाह गर्न सक्दैन भने गाँठो कहाँ हो त समस्या? जसले जति मत प्राप्त गरे पनि अब त यहाँ 2/3 मात्र कुरा होइन, एउटै दलले 100मा 100% सिट जिते पनि यो देश बन्छ भन्ने आधार चाहिँ के हो त?
यस्तो छ, हामी काबिल भन्छौँ, हेर्नुहोस्, यो यिनीहरू काबिल छैन। काबिल भइदिएको भए एकचोटि सुन्नुहोस्, होइन यस्तो छ, होइन यस्तो छ, हाम्रो देशको सामाजिक संरचना नै यस्तो छ, दलहरूको अवस्था नै यस्तो छ, यस्तो गरी झन्डा बोकाइदिएको छ नि।
जनताले त्यसो भन्दैनन् नि त, फेरि त्यो मतले त त्यसो भन्दैन। हेर्नुहोस्,
बरु यिनीहरू चेन्ज हुन्छ, परिवर्तन हुन्छ, तर नागरिकलाई हुन दिएको छैन। मैले भने नि कि अहिले पनि जुन लोकतान्त्रिक अभ्यास भएको अझै समय लाग्छ, त्यो हुन्छ। तपाईँ हामीले गरेको चिन्ता जो छ नि त्यो समय लाग्छ, तर त्यो हुन्छ, आज होस् भोलि होस्। तर हामीले के बुझ्छौँ भनेदेखि नागरिकले जुन किसिमले बहुमत दिएको छ जुन दलहरूलाई, तपाईँको पुरै बहुमत त छैन नि त, 2/3 त कसैले दिन सकेका छैन हो।
बहुमत पनि दिन सकेका छैन।
त्यही त, किन दिन सकेका छैन भनेदेखि यिनीहरू हिजोकै डेट एक्सपायर शक्तिवालाहरू हो, नयाँको अपेक्षा गर्छ, यिनीहरूले सक्नै दिएका छैन। किन सक्न दिएका छैन भने हाम्रो संरचना, हाम्रो जुन अभ्यास छ नि त्यो खालको भयो। दोस्रो कुरा कस्तो भयो भनेदेखि हाम्रो शासकहरू, हाम्रा नेताहरू एकचोटि प्रधानमन्त्री मन्त्री भएर पनि नपुग्ने रहेछ, हजारचोटि बन्नुपर्ने क्या। तर अझै पनि नागरिकलाई एउटा पनि समस्याबाट मुक्त गर्न सकेका छैन। मैले अघि पनि भने नि कि हामी काबिल नेता, हामी काबिल राजनीतिक दल होइन, कामयाबी हामी कसलाई भन्छौँ भनेदेखि अलिकति पनि यदि स्वास्थ्यमा, शिक्षामा, रोजगारमा नागरिकको एउटा पनि आधारभूत जीवनमा टेवा पुग्ने गरी यदि काम गरिदिएको भए हामी त्यसलाई मान्न सकिन्थ्यो। र अहिले पनि जति पनि सरकारले ल्याएको बजेटहरू छ, कार्यक्रमहरू छ, त्यो सरोकार राख्दैन नागरिकको जीवनमा। आधारभूत नागरिकको जीवनमा त्यो छुँदै छुँदैन भनेदेखि हामीले कसरी काबिल भन्ने, कसरी काबिल राजनीतिक दल भन्ने, कसरी अनुभव राजनीतिक दल र नेता भन्ने, भन्नुहोस् त। नागरिकले यो खोज्या होइन त। हामी गलत रूपमा चाहिँ ट्याग लगाइरहेको छ कि उनीहरूलाई।
अनि नेपालमा समस्या चाहिँ के हो त? नेतामा हो कि नागरिकमै हो कि सामाजिक संरचनामा हो कि हामीले बनाउने पोलिसी जो नीतिमा हो कि गहिरो समस्या चाहिँ कहाँ छ?
होइन, यो मिश्रित समस्या हो। तर पहिलो समस्या भनेको नेतामा हो, राजनीतिक दलमा हो, राज्यको संरचनामा हो। हामी यसरी बुझ्नुपर्छ। जबसम्म सेन्ट्रल रूपमा चाहिँ त्यो रोगहरूको समाप्ति हुँदैन भने नि जनता भनेको निमुखा कुरा हो नि, निमुखा नागरिक हो, त्यो पशुधन हो क्या।
फेरि नेता बनाउने, दल बनाउने, तिनै दल र नेताले नीति बनाउने कुरा त फेरि समाजबाटै छनौट भएर जाने कुरा छ।
अनि यस्तो छ, यो के बुझ्नुपर्छ भन्ने मैले अघि भने नि, जनता भनेको शक्तिको सत्ताको पूजक हो, आशावादीता हो, उनीहरूले आशा गर्छ क्या, अनि आशाको हिसाबले उसले शक्ति दिने हो। तपाईँ हामीले गरेन एउटा निमुखा धनलाई चाहिँ, नागरिकलाई चाहिँ म यसो गरिदिन्छु है, मलाई चाहिँ अगाडि बढाउ भनिदियो भनेदेखि उसले नास्ति गर्दैन। काङ्ग्रेस एमाले त्यसरी नै ल्यायो, माओवादीलाई त्यसरी नै ल्यायो, मधेस आन्दोलन भयो, पछिल्लो जति पनि स्वतन्त्र उम्मेदवारहरू जितिया छ भनेदेखि दिएको हो नि त। जो आशावादिता हो नागरिकप्रति होइन, त्यो लिडरसिपले जुन किसिमले चाहिँ तपाईँको ठाउँमा पुर्याउँछ नि त्यो आशाको रूपमा। तर अहिलेसम्म नागरिकको हातमा कस्तो भयो, निराशा भए केही पनि आउन सकेन, त्यो लिडरको कमजोरी हो नि त।
यो नेपालमा यसो नेपालमा राजनीतिक प्रवृत्तिलाई र आन्दोलनलाई निहालेर हेऱ्यो भने धर्मको निम्ति पनि राजनीति भएको छ, जातको निम्ति पनि राजनीति भएको छ, वर्गको निम्ति पनि राजनीति भएको छ, अर्थतन्त्रको निम्ति पनि राजनीति भएको छ, पहिचानको निम्ति पनि राजनीति भएको छ। राजनीति त्यतिको निम्ति मात्र होइन, विद्रोह पनि भएको छ, आन्दोलन पनि भएको छ। न त कुनै आन्दोलन कुनै एउटा पक्षले साँच्चीकै जितेर नेतृत्व गर्ने अवस्था बनेको छ, न त कुनै एउटा पक्षले सर्लक्कै हारेर सरेन्डर गर्नुपर्ने अवस्था छ भने नेपालका अधिकांश राजनीतिक मोमेन्टहरू एउटा नेगोसिएसनमा, समझदारीमा गएर टुङ्गेको छ। कसले जित्यो कसले हार्यो भन्ने कुरा नै प्रष्टता देखिन्न भने यो नेपालको यो राजनीतिक ट्रेन्डलाई नै खास कसरी एनालाइसिस गर्न सकिन्छ?
अनि यस्तो छ, यो भनेको आन्दोलन, विद्रोह, पहिचान, यी सारा कुराहरू जुन गर्नुभयो नि, यो भनेको तपाईँको परिवर्तनको मेन आधार हो क्या। यो रहेन भनेदेखि त सकिन्छ हेर्नुहोस्। र हामीले जुन सम्झौताको कुरा गर्दैछौँ त्यो कहिले हुँदैन, जबसम्म संसार रहन्छ तबसम्म यी आन्दोलन, विद्रोह, तपाईँको असन्तुष्टिहरू सतहमा आइरहेको छ। हामी आधारभूत रूपमा कति सम्बोधन गर्न सक्यौँ त्योसँग सरोकार मात्रै हुन्छ। त्यो हुँदाखेरि यो सारा पहिचानका मुद्दाहरू, जातीय क्षेत्रीय मुद्दाहरू, धर्मको नाममा भन्नुभयो, जातिको नाममा भन्नुभयो, नेपालमा त सबभन्दा धेरै हुन्छ यो राजनीति। त्यसको लागि त एउटा एस्टाब्लिस गर्न सक्नु पर्ने राज्यले त त्यो गर्न सकेका छैन। त्यसको नाममा चाहिँ राजनीति गर्न चाहिँ भयो, भोट लिने काम चाहिँ हुने भयो, तर त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, त्यो अहिलेसम्म कुनै लिडरसिपले, कुनै सरकारले गर्न सकेका छैन।
राजनीति गर्नको निम्ति त त्यो रमाइलो नै भयो, न्यानो नै भयो दुई दिनको, तर त्यसको जगमा टेकेर फड्को आजभन्दा भोलि अझ पर कसरी हान्ने हो भन्ने सन्दर्भमा उनीहरूको काबिलता देखिएन।
कहाँ देखियो त? भइदिएको भए त अहिले त धर्मनिरपेक्ष राज्य छ, फेरि पनि त अनि धर्मकै कुरा उठिरहेछ भनेपछि जो धर्मनिरपेक्ष राज्यको रूपमा हामीले संविधानमा उल्लेख गरिसकेपछि त्यसको जिन के हो त, त्यसको अर्ग्यानिकता के हो भन्ने कुरा नागरिकलाई बुझाउन सक्नुपर्छ कि पर्दैन? सरकारले गर्न सकेका छ? छैन नि त। त्यो हुँदाखेरि एउटा फ्याक्टर मात्रै हो, जातका कुराहरू छ, जातीय आन्दोलनहरू भइरहेछ, क्षेत्रीय आन्दोलनहरू भइरहेछ।
तर धर्मकै सन्दर्भमा त
किन भइरहेछ भनेदेखि मैले भने नि कि अहिलेको जुन संघीयता समावेशिता जुन छ नि त्यो कागजमा मात्रै छ, शब्दमा मात्रै छ, संरचनामा छैन।
यो कागजमा जति छ नि त्यो चिजलाई पूर्ण कार्यान्वयन गर्न नसक्नुको पछाडि धेरै हिडन इन्ट्रेस्टले काम गरे भन्ने
जुन अनि त्यो त नेतृत्वको असक्षमता हो, त्यसमा नजाउँ, त्यो नेतृत्वकै असक्षमता हो, बुझ्नुभयो नि। हामी जसलाई काबिल भन्दैछौँ त्यो उनीहरूको असक्षमता हो। अहिलेसम्म राज्यको जुन संरचना छ, संहिता छ, अधिकार सम्पन्न बनाउन सकेका छ र छैन नि त। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन सकेका छ? छैन नि त। सबै कुराहरू सेन्ट्रलमा राख्ने अनि देखाउनलाई चाहिँ प्रदेश देखाइया छ, स्थानीय सरकार देखाइया छ, तर उसको सबै कुराहरू खोसेर चाहिँ लगाम चाहिँ आफ्नो हातमा राखेको छ। अनि त्यसलाई चाहिँ अनि पूर्णता भन्छ त।
हामीले जो दुई तीनवटा नेतालाई नै आजको यो समाज, आजको यो राजनीति, आजको यो अर्थतन्त्र, मेरो र तपाईँको गाँसको कुरा, बाँसको कुरा, कपासको कुरा जो कमजोर भयो भन्ने जो निष्कर्ष छ नि, काङ्ग्रेस एमाले माओवादीका तीन नेताका तीन टाउकोलाई देखाएर जो हामीले प्रश्न गरिरहेका छौँ नि भने ती तीन नेतामा कहाँबाट कसरी त्यस्तो शक्ति हुँदो रहेछ जो समाज अर्कातर्फ, नागरिकको चाहना अर्कोतर्फ, इच्छा अर्कोतर्फ, विद्रोही भावना एकतर्फ, असन्तुष्टि एकतर्फ हुँदा पनि उनीहरूले राज्य सञ्चालन गरिराख्न सक्ने शक्ति चाहिँ कसरी प्राप्त हुँदो रहेछ?
त्यो कस्तो हो भनेदेखि गरिबी, अभाव, व्यथिति र भ्रष्टाचार यी सबै कुरालाई चाहिँ बोझ बनाएर यिनीहरू राख्ने र त्यसलाई भजाएर खाने। जुन अघि कुरा गर्नुभयो नि कि जातीय, क्षेत्रीय, धार्मिक द्वन्द्वहरू जति पनि छ, नागरिकका अन्यलता र अभावहरू जति पनि छ त्यो राखिराख्ने। त्यो हुँदाखेरि मैले शक्ति पाउँछु, निरन्तर सत्तामा जान्छु, निरन्तर म पनि करप्सन र भ्रष्टाचार गर्छु। एउटा मालिकले, एउटा जमिनदारले कहिले चाहिँ म चाहिँ ग्रासरुटमा चाहिँ एउटा सामान्य नागरिक जस्तो भएर बाँच्छु भन्ने उसको चाहना हुँदैन क्या। त्यो चाहना भयो भनेदेखि देश त कहाँ पुग्छ, पुग्छ नि, कुरै छोड्नुहोस्। त्यो खालको सोच भएन।
कस्तो खालको सोच भयो भनेदेखि राज्यको जुन संरचनामा यिनीहरू बसेको छ त्यो संरचनामै यिनीहरू कस्तो छ, रोग लागेको छ र सबै रोगी मान्छेहरू ल्याएपछि समाज कहिले बन्दैन, जनताको कहिले भलो हुँदैन। घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगार नागरिकका आधारभूत आवश्यकतामा ग्यारेन्टी ल्याओस् न। काङ्ग्रेसले एउटा ल्याओस्, एमाले एउटा ल्याओस्, माओवादीले एउटा ल्याओस्, मधेसवादी दलले एउटा ल्याओस्, जति पनि दल छ राप्रपाले ल्याओस्, हैन, एउटा एउटा मैले यो कुरा पुरा गर्छु भनेर आफ्नो दलको चाहिँ एजेन्डा बनाओस् र एक कार्यकाल उनीहरूलाई आफ्नो अवसर त्यो समयमा दियोस् त सकियो त। नागरिकको 3 करोड नागरिकको त धेरै कुराहरू हल हुन्छ नि, तर यिनीहरूको सारा एजेन्डाहरू कस्तो छ, एउटै खालको छ। नागरिकको आधारभूत समस्या हल गर्छु तर केही पनि गरे छैन। आफ्नो समस्या मात्रै हल गर्ने, कति सत्ता र शक्तिमा जाने, आफ्नो जुन बिजनेस व्यवसाय छ, जुन आफ्नो जुन सामन्त र जमिनदारहरूको जुन प्रवृत्ति छ र उनीहरू जसरी आएको छ, कसरी आफ्नो सक्दो लामो समय टिक्ने, यो प्रवृत्तिलाई कसरी लाने टिकाउने भन्नेतिर हाबी भयो।
अब 62-63 पछि हेऱ्यो भने प्राइम मिनिस्टरको म्युजिकल चेयरमा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बाहेक अरू कोही पनि छैन। उहाँहरूले देश हामी बनाउँदैछौँ र अब बनाउँछौँ भन्न पनि छोड्नु भएको छैन। नागरिक सन्तुष्ट हुन पनि कहिले थालेको अवस्था छैन। यही दुष्चक्करमा घुमि नै राखेको छ 62-63 पछाडिको। मैले माओवादी त्योभन्दा पहिला नभएका कारणले गर्दा पहिलाको जोडिनँ, पहिलाको पनि खास फरक छैन। यो आजको दिनसम्म आइपुग्दा काङ्ग्रेस, एमाले र माओवादीलाई यही व्यवस्थाबाट नै फाल्नुपर्छ र यिनीहरूलाई फालेर हामी निकास दिन सक्छौँ भनेर भनेको रासोपा र यी तिनवटा दलहरूलाई फाल्नुपर्छ र सँगसँगै व्यवस्था पनि फाल्नुपर्छ भनेर राजनीति गरेको राप्रपा। यी दुई दलहरू आफ्नो नेपाली राजनीतिको कुन राजनीतिक घुम्तीमा छन्, खास कस्तो राजनीति गर्दैछन्, कहाँ पुगे, कहाँ पुग्न खोज्दैछन्?
हैन, यिनीहरू जति तपाईँ हेर्नुभयो नि, रासपा र राप्रपाको जुन कुरा गर्नुभयो, राप्रपा भनेको त अब हिजैका राजावादी दल हुन्, लिडरहरू उनीहरू हुन्, त्यसको कुरै नगरे हुन्छ। थोरै कुरा गर्दाखेरि रासपा गरौँ। रासपा पनि विकल्पको रूपमा जसरी नागरिकसँग त्यो खालको विकल्प नहुँदाखेरि दिया हो क्या, बुझ्नुभयो नि। विकल्प नहुँदाखेरि स्वतन्त्र उम्मेदवारहरूलाई केही आवेग र आक्रोश भोट होइन, वितृष्णाका भोटहरू यिनीहरूले क्याप्चर गरे हो। तर यिनीहरू जब अगाडि बढ्यो नि त, यिनीहरूले कसरी निमुट्नुपर्छ भन्ने कुरा जो सत्ता र शक्ति यो देशको सेन्ट्रलमा जमाएर बसेको छ नि, कसरी सकाउनुपर्छ भन्ने कुरा पनि त हेरिहाल्नु भयो नि त। त्यो हुँदाखेरि यिनीहरू कता जाँदैछ भन्ने कुरा छैन, यिनीहरूसँग अनुभव छैन, जनताले अपेक्षा गरेका छ परिवर्तन हुन्छ भनेदेखि नयाँ युवा पुस्ताबाट नै हुन्छ, यिनीहरूबाट सम्भव छैन। राजा चलाउने दल पनि यिनै हुन् र अहिलेको लोकतन्त्र चलाउने पनि यिनै नै हुन् र हामीलाई अलिकति पनि आफ्नो आधारभूत नागरिकको जीवनलाई टेवा पुग्ने गरी खालको चाहिँ काम गरेको छैन। त्यो हुँदाखेरि अलिकति पनि गर्ने हो भनेदेखि नयाँले नै गर्ने हो, नयाँ पुस्ताले नै गर्ने हो भनेर दिएको एउटा चाहिँ वितृष्णाको भोट हो। यसलाई चाहिँ हामीले आम रूपमा चाहिँ नागरिकमा त्यो खालको सोचको चाहिँ व्यापकता ल्याउन सक्नुपर्छ र स्थानीय तहदेखि सेन्ट्रलसम्म प्रदेशसम्म त्यो खालको चाहिँ नागरिकमा चेत आयो र त्यो खालको लिडरसिपको विकास गर्यो भने नि मात्रै के हुन्छ भनेदेखि यिनीहरूलाई तह लगाउन सकिन्छ, नभए कहाँ सकिन्छ त।
नेपालमा विकल्पको राजनीतिको अभ्यास गर्न खोजेको त यसो हेर्दा पछिल्लो कालखण्डलाई हेऱ्यो भने संविधान जारी भइसके पछाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तत्कालीन दल माओवादी केन्द्रलाई परित्याग गरेर नयाँ शक्ति नेपालको घोषणा गर्नुभएको थियो। उहाँ टुट्दै जानुभयो, फुट्दै जानुभयो, पतन हुँदै जानुभयो। राजनीतिक शक्तिका आधारमा भन्दैछु है मैले पतनको कुरा। पतन हुँदै जानुभयो, गाली गलोज गर्नुभयो, जुन सँगै बसेर राजनीति गरेकालाई यति अर्ब भ्रष्टाचार यो त्यो भन्नुभयो, भलै उहाँले त्यो पुष्टि गर्न सकेको अवस्था देखिन्न, फेरि उसैको निम्ति सिट छोडेको अवस्था देखिन्छ। विवेकशील आए, साझा आए, ती पनि मिसिए, हुँदै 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 अहिले यो रासोपाको बिन्दुसम्म आइपुग्यो र रासोपाले साँच्चीकै निर्णायक मत प्राप्त गर्यो। त्यही पार्टीका सभापति दुई पटक सदनको चौथो ठुलो दलको नेताको हैसियतमा दुई पटक उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व गरेर सरकारमा सहभागी भए। अहिले उनी जेल जीवन बिताइरहेका छन्। उनलाई लागेका मुद्दा र ती सबै न्याय निरूपण हुने समयावधिलाई पनि सामान्य आँखाबाट हेर्दा 84 सम्म करिब नटुङ्गिने जस्तो देखिन्छ भने अब रासोपाको नेतृत्व कसले गर्छ? त्यो 20-30 लाख मतको नेतृत्व कसले गर्छ, अब रासोपा कसरी चल्छ, अलिकति तपाईँको कुरा सुनाउनु।
यस्तो छ, अब यिनीहरू त योजनामा ढालिसकेका छ। रासोपाले सकाउनको निम्ति होइन, जुन वैकल्पिक राजनीतिक कुरा गर्नुभयो, 12 वर्षसम्म त म बाबुरामसँगै छु, बुझ्नुभयो नि। के हुँदो रहेछ भनेदेखि जनताले एकचोटि अवसर दिइसकेपछि, ठाउँमा पुर्याइसकेपछि तपाईँ जतिसुकै वैकल्पिक कुरा गरे पनि जनताले नस्वीकार्ने रहेछ क्या। उसलाई के पर्ने रहेछ भनेदेखि यसलाई त एकचोटि अवसर दिएकै थिए, यसले केही गरेन होइन। तर एउटा बौद्धिक जमातमा एउटा लेभलमा चाहिँ के हुन्छ भनेदेखि यो कुरा त ठिक रहेछ भन्ने रहेछ होइन। 3 लेयर हुँदो रहेछ कुरा, एउटा कुराको लेयर हुँदो रहेछ वैकल्पिक, दोस्रो लेयर हुन्छ जुन यो ठिक रहेछ भन्ने हुन्छ। तर ग्रास रुटमा पब्लिक रूपमा चाहिँ के हुँदो रहेछ भनेदेखि एकचोटि अवसर दिइसकेपछि फेरि नस्वीकार्ने रहेछ क्या। दोस्रो कुरा के रहेछ भनेदेखि रासोपाको जुन कुरा गर्नुभयो नि, त मैले पटक पटक भन्दै आएको छु, फेरि पनि भन्छु, अब जुन खालको वैकल्पिक राजनीतिको सुरुवात साझा विवेकशील लगायत जति पनि भयो नि, लास्टमा आएर रासोपाले लियो। हेर्नुहोस्, जसले सुरुवात गर्यो उनीहरूले पाएन। आज यी लिडरहरू, ती नेतृत्वहरू कहाँ छ थाहा छैन, एकजना त बित्नु नै भयो। तर उज्जवल थापाजी दोस्रो चरणमा आएर अन्त्य आयो, वैकल्पिक जो आश गरेको थियो अनि पछि
उज्जवल थापा, एउटा रविन्द्र मिश्र राजावादी हुनुभयो, अहिले राज्यद्रोहको मुद्दा सरकारले चलाएको अवस्था छ।
त्यही त। अब जति पनि हामी वैकल्पिक कुरा गऱ्यौँ, हामी सहरमा गऱ्यौँ, चिया पसलमा गऱ्यौँ, जनताका वैकल्पिक कुरा होइनन्, यिनीहरू आफ्ना लागि गरेका वैकल्पिक कुरा हुन्, वैकल्पिक शक्ति निर्माणका कुरा हुन्, देखिसक्यो। त्यो हुँदाखेरि रासोपाले पनि अन्तत खुमबहादुर खड्का, रवि लामिछानेलाई, जेपी गुप्ता बाहेक अरू विकल्प छैन, यिनीहरू लागिसकेका छ। हेर्दै जानुहोस्, उसलाई त्यसरी नै सकाउने हो। हामी भरममा छौँ, उसलाई जेलबाट निकाल्ने फेरि हाल्ने
भनेको रवि लामिछाने खुमबहादुर खड्का नै बनाउँछ नि त।
होइन, 100% यसमा ढुक्कै हुनुहोस् क्या, हामी भरममा नपरौँ, उहाँ भइसक्नु भएको छ। त्यो हुँदाखेरि र त्यहाँ रासोपाभित्रका जति पनि नेतृत्व लिडरहरू छ, त्यत्रो अनुभवी साथीहरू हुनुहुन्छ, अब उहाँहरूमा पनि विचलन, किनभने राजनीतिक अभ्यास र अनुभव रहेनछ, नहुँदाखेरि उनीहरू
अब यसमा थोरै कुरा जोड्दा नि, रासोपाका जति सांसद हुनुहुन्छ, 21 सांसद, रवि लामिछाने रूपी अनुहारका सांसदहरू हुन् भनेर उहाँकै दलको नेताले तपाईँ बसेकै कुर्सीमा बसेर बताइरहनु भएको थियो। अब माउ बिनाका चल्ला जस्तो भनेको देखिन्छ त्यो राजनीतिक दल, यसो हेर्दा हाउ भाउ बोली वचन हेर्दा। अब त्यो दलको संसदीय दलको नेता को बन्छ, महाधिवेशन गर्न सक्छन् कि सक्दैनन्, अर्को सभापति तोक्न सक्छन् कि सक्दैनन्, अब यिनै कुराले नै रासोपा रहन्छ वा विघटित अवस्थामा पुग्छ, रासोपाले त्यो मतलाई कायम राख्छ अथवा कमजोर बनेर जान्छ भन्ने कुरा त करिब यी तिनवटा कुराले नै अर्थ राख्ने हो भने अब के गर्छ?
होइन, मैले अघि नै भनिसकेँ, 84सम्मको चुनावसम्म आयो भनेदेखि जुन खालको प्लेटफर्म निर्माण भएको छ नि रासोपाले सकाउने, अन्तत त्यहाँभित्रको नेतृत्वहरू, लिडरहरू जति जति सांसदको 21 सांसद छ होइन, अहिले 20 भनौँ होइन, तपाईँ हेर्दै जानुहोस् त्यो फेरि पनि जित्छ भन्ने ग्यारेन्टी छैन। किन छैन भनेदेखि मूल कुरा भनेको पार्टी हुन्छ, लिडर हुन्छ। जब लिडरको समाप्ति हुन्छ नि, त्यसपछि पार्टीप्रति प्रश्न चिन्ह खडा हुन्छ र त्यो खालको इन्भाइरोमेन्ट नेतृत्वले दोस्रो तहको नेताहरूले लिडरसिप गर्न सकेन होइन, देवत्वकरण हुन थाल्यो भनेदेखि त्यो सकिने नै हो। त्यो हुँदाखेरि पछि गएर मैले भने नि कि चुनावी पिरियडमा च्याउ जस्तै जन्मेका विकल्प इरिटेसनवाला भोटहरू जति थियो
मेरो सिधै प्रश्नमा जानुहोस् न, अब रासोपा रहन्छ, सकिन्छ, कमजोर हुन्छ, बच्छ?
अनि रासोपा अन्तत हेर्नुहोस्, उनीहरू त सक्दो प्रयास गरेको छ कि अब बचाउने नै हो, तर मेरो आकलनमा मेरो चाहिँ विश्लेषण के छ भनेदेखि 84सम्म गयो भनेदेखि त्यो दलभित्र जति पनि सांसद छ, लिडरहरू छ, सब विभाजित हुन्छ र अन्तत रासोपाले जुन मोरालिटीमा सकाउनेतिर लगेको छ त्यो उनीहरूको सपना सफल हुन्छ। अहिलेको जुन अब यथास्थितिवादी दल भनौँ होइन, यिनीहरूले जुन प्लानमा जुन संरचनामा ढालेको छ, किनभने उनीहरूको धेरै ठुलो धक्का चाहिँ रासोपालाई दिएको छ र त्यो देखिरहेछ क्या। त्यही भएर त उनीहरूले त्यो खालको अभ्यास चाहिँ गर्यो नि त, एट्याक गर्यो नि त।
अब रासोपा कमजोर हुने र करिब समाप्तिको परिस्थितिमा 84 सम्म पुग्छ भन्ने जो तपाईँको प्रक्षेपण छ नि, यदि त्यो परिस्थिति बन्यो भने नेपालमा त चुनावको करिब मुखै मुखैतिर त्यो पपुलिस्ट भन्छौँ नि हामी, लोक रिझ्याइका भजन गाउने र पोलिटिकल सेन्टिमेन्ट क्यास गरेर नेता बनिहाल्ने जो ट्रेन्ड देखिन्छ नि पछिल्लो समय, अब वैकल्पिकको भजन गाउने पुजारी को बन्छ त?
अनि यस्तो छ, वैकल्पिक कुराको त निधन हुँदैन, समाप्ति हुँदैन, इतिहास पनि अनि यस्तो छ भने होइन, यस्तो छ, अनि त्यस्तो चाहिँ हुँदैन।
त्यो बालेन हो मेरो प्रश्न, बालेनसम्म पुग्छ यो 20-30 लाख भोट
जनता त्यो वेट एन्ड सीमा छ, यो कुरा ख्याल गर्नु होला। वेट एन्ड सीमा छ, ब्यालेन हुन्छ कि हर्क सम्पाङ हुन्छ अथवा अरू कुनै शक्ति हुन्छ, त्यो चाहिँ जनताले त्यो खोजिरहेछ। जनता एकदम वेट एन्ड सीमा छ। तर के चाहिँ हो भनेदेखि यो रास्वपा जुन खालको रास्वपाको मत छ नि, यो मत कतै न कतै चाहिँ नागरिकले छानेर दिन्छ। यो कुरा ढुक हुनुहोस्, त्यो विकल्प खोजिरहेछ।
कि काङ्ग्रेस एमाले तर्फ नै फर्किन्छ त्यो मत?
होइन, यो हेर्नुहोस् कस्तो छ भनेदेखि नि, हामी काङ्ग्रेस एमाले मतिरै फर्किन्छ र म अझै पनि केही समय यो राज्य सत्ताले दोहन गर्न पाउँछु भन्ने हिसाबले त गएको छ मिलीभगत भएर। यत्रो राज्यको भरमलुट गरेको छ, अब दुई वर्ष बाँकी छ चुनावको, यत्रो हेर्नुहोस् न, अब झन् व्यथिति र भ्रष्टाचार, यहाँको बजेट भाषण हेर्नुभयो भने त नागरिक लक्षित छैन। कसरी चाहिँ आफै हुन्छ, 10% 5% चाहिँ विकास देखिन, बाँकी सब कुम्ल्याउने खालको छ। त्यो हुँदाखेरि यिनीहरूले कस्तो खालको गर्दै गएको छ भनेदेखि नि, यो जति पनि अझै पनि वैकल्पिक शक्तिहरू यसलाई कसरी सकाउने र अझै हामीले कसरी यसको हुर्मुत लिने, त्यो खालको त देखिसक्यो ट्रेन यिनीहरूको। तर जनता चाहिँ त्यो छोड्नेवाला छैन, कि त विद्रोह हुन्छ कि त वैकल्पिक शक्ति अर्को जन्मिन्छ, विकल्पको निधन हुँदैन र नागरिकको जुन वैकल्पिक भोटहरू छ ती शक्तिहरूले पाउनेवाला छ। त्यो चाहिँ बालेन शाह निस्कोस्, हर्क सम्पाङ निस्कोस् अथवा चाहिँ अर्को कुनै निस्कोस्, किनभनेदेखि नजिक त छ, नागरिक उनीहरूप्रति एट्र्याक्सन त छ, यिनीहरू निस्कोस्, हामी कता जाने हो, अन्यलता त छ नि, वेट एन्ड सीमा छ नि त। तर यिनीहरूलाई दिँदैन, काङ्ग्रेस एमाले दिँदैन। यदि यिनीहरूले त्यो खालको यदि माहौल क्रिएट गर्यो एमाले काङ्ग्रेसले भनेदेखि विद्रोह हुन्छ। हेर्नुहोस्
अब अर्को पाटोतर्फ जाउँ। यता त व्यवस्था स्वीकारेका विकल्पहरूको चर्चा थियो, उता त फेरि आफूलाई विकल्प भनिराखेका छन्, अहिलेको परिस्थितिबाट नै उनीहरूले विकल्प दिन्छन् भनिराखेका छन् राजावादीहरू। अब चैत 15 गते उत्कर्षमा पुगेको राजावादी आन्दोलन अब यही जेठ 15 गते निर्णायक आन्दोलन गर्ने र व्यवस्थै बदल्ने त्यही बिन्दुबाट भनेर उनीहरूले आन्दोलनको मिति घोषणा गरेका छन्। त्यसको चर्चा परिचर्चा बहस छ। अब यो पूर्व राजाको पनि पछिल्लो समय सक्रियता देखिन्छ। 15 दिन नगरकोटमा बसेर विभिन्न नेताहरूलाई भेटघाट गरेको, अराई कोराई गरेका चर्चाहरू सार्वजनिक रूपमा प्रकट भएका छन्, जो तपाईँ पनि जानकार हुनुहुन्छ। उनले छोरालाई अघि नसारेर पछिल्लो समय विदेशबाट नातिलाई नेपाल झिकाएर विभिन्न सार्वजनिक कार्यक्रममा नातिलाई अगाडि पछाडि गराउँदै हिँडेको अवस्था देखिन्छ भने यो समग्रतामा राजावादी आन्दोलन, राजाको पछिल्लो समयका प्रतिक्रिया र नातिलाई अगाडि लाएर अगाडि बढ्ने कुरा, यसलाई कसरी हेर्न सकिन्छ?
अब सरोजजी, यो के बुझ्नु भनेदेखि यो सबै जति पनि भइरहेछ नि, यो टोटल एमाले काङ्ग्रेस र माओवादी भित्रैका होइन उनीहरूकै इच्छाअनुसार भइरहेछ। किनभनेदेखि राजा उनीहरूले जुन तहबाका राजा बाइपास हुन सक्नु पर्थ्यो त्यो गरेको छैन, उसलाई पनि सेवा सुविधा सहित एउटा ठाउँमा राखेको छ। किनभनेदेखि यिनीहरूकै वर्ग नै हो राजा, राजा बोकेका यिनीहरू नै हुन्, दोस्रो तहका राजाहरू देश चलाइरहेछ र यिनीहरू असक्षम साबित भइसकेका छ। त्यो हुँदाखेरि यहाँ के चाहन्छ भनेदेखि राजा आए पनि मलाई स्वीकार्ने राजाले नै हो, हिजो पनि राजा हुँदाखेरि हामीलाई नै स्वीकारेको राख्ने, अरू कसैले स्वीकार्ने हो। त्यो हुँदाखेरि यिनीहरूले के चाहन्छ भनेदेखि यदि यहाँको जति पनि नागरिकको आधारभूत आवश्यकता छ, यहाँको जति पहिचानका मुद्दाहरू छ, यहाँ जति पनि तपाईँको समानुपातिक समावेशिताका कुराहरू छ र राज्यमा जुन खालको नागरिकको पृष्ठभूमि छ र राज्यमा जुन किसिमको अपनत्व बोध गर्ने खालको जो आन्दोलनहरू र मागहरू भइरहेछ, यिनीहरूलाई नदिनको निम्ति, यिनीहरूलाई दबाउनको निम्ति होइन, त्यो खालको सक्षमता यिनीहरूले दिन सकेका छैन। त्यो हुँदाखेरि त्योभन्दा राम्रो के छ भनेदेखि यो गणतन्त्र संहिता समाप्त होस्, राजा आए पनि ठिक, म हुन्जेलसम्म चलाइरहेको छु त्यो पनि ठिक, त्यो देखाउनको निम्ति हो। तर रियल भन्नुहुन्छ भनेदेखि व्यवस्था पटक पटक परिवर्तन हुँदै आछ। यहाँ त नागरिकले आफ्नो अवस्था अघि पनि त्यही कुरा नै आएको छ कि नागरिकले आफ्नो आधारभूत जीवनमा भएको एउटा पनि के 240 वर्ष राजाले देश चलाए होइन र नागरिक एउटा पनि जीवनमा उसले पनि आधारभूत आवश्यकताको ग्यारेन्टी गरेको इतिहास छ छैन नि त। त्यो हुँदाखेरि यी दलहरूले आज जुन 15 गते यो राजावादी अथवा राप्रपाहरूले जसरी उद्घोष गरेका छ, यो कतै न कतै चाहिँ विगतदेखि जो इतिहासलाई टार्गेट गरेर प्रतिपक्ष र पक्षको भूमिका जस्तो व्यवस्था चेन्ज गर्ने जुन देखियो विगतमा 10 वर्ष जनयुद्ध पनि, 7 सालको आन्दोलन, 46 सालको एमालेको आन्दोलनहरू, झपा विद्रोह, यो त्यही रूपले के देखिन्छ भनेदेखि राजावादीहरूले अथवा राप्रपाहरूले पनि के चाहन्छ भनेदेखि देशमा त यसरी परिवर्तन हुँदै छ, नागरिक अन्योलमा छ, हामीले पनि त्यसरी नै यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्छौँ कि भन्ने उनीहरूले चाहिँ लागेछ।
मेरो प्रश्न, यो देशमा राजा फर्किन्छन्?
बुझ्नुभयो नि? राजा त फर्किँदैन, यसमा ढुकुनुहोस्, किनभनेदेखि संसारमा लोकतन्त्रभन्दा उत्तम व्यवस्था केही पनि
ब्रिटेनमा भएको के रहेछ त?
ब्रिटेन, नेपालको कन्टेक्स्ट र ब्रिटेन अलग कुरा हो, धेरै आकाश पातालको कुरा फरक छ, बुझ्नुभयो नि?
होइन, तपाईँले नेपालमा राजा फर्किन्नन् भन्ने तपाईँको प्रक्षेपण पछाडिका आधार के हुन् सटिकमा जाँदा?
यस्तो छ
जस्तो डिफेन्सिभ त पूर्व प्रधानमन्त्री भइरहेका र बहालवाला प्रधानमन्त्रीकै अभिव्यक्ति देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आज मात्रै अभिव्यक्ति छ, एमाले जेठ 15 गते काठमाडौँ क्याप्चर गर्छ। What is the meaning?
होइन, योभन्दा अगाडि पनि त भनेको थियो त, क्याप्चर गर्न सक्यो। अहिलेको राजनीतिक दल र नेताहरूले जुन खालको झुट्ठा अफवाह फैलाउँछ नि, अहिलेको राजावादीहरूले पनि त्योभन्दा फरक छैन नि त अफवाह फैलाएको। योभन्दा अगाडि पनि बालकुमारी अथवा चाहिँ तीन कुने घटना जुन भयो नि, आज त गयो यो व्यवस्था भन्ने त हो नि, अब फेरि 15 गते गयो भन्दैछ। यदि गएन भनेदेखि उनीहरूले के गर्छ? यो सरकारनिर यो व्यवस्थामा आँटेको छ बाबा। लोकतन्त्र यस्तो व्यवस्था हो आज जो उनीहरूले विरोध गर्न पाएछ, जुन अधिकारको कुरा उठाइरहेछ, के हिजोको राजाले दिया थियो, हिजोको राजतन्त्रले दिया थियो? गोली ठोकेर हत्या गर्ने होइन, आज गरिरहेछ त उनीहरूलाई बोल्ने अधिकार छ, बहस गर्ने अधिकार छ, त्यो राइट छ यो व्यवस्थामा। त्यो हुँदाखेरि राजतन्त्र यदि फर्कियो भनेदेखि होइन, त्यो अधिकार पाउँछ, त्यो राइट छ नागरिकसँग। मुठीभर मान्छेले राजावादीहरूले राजा फर्काएर हुन्छ? यहाँका 3 करोड पब्लिकलाई चाहनु पर्यो नि, आओस् न पार्टी दल खोलेर आओस्। राजा, म त भन्छु राजालाई मिस गरिरहेछ अहिले। यस्तो वितृष्णा छ दलहरूको बिचमा नि, यदि दलहरूको बिचमा यस्तो खालको इरिटेसन नागरिकमा पैदा भएको छ, पार्टी खोलोस् होइन, पार्टी खोलेर आओस्, राम्रो भोट पाउँछ त बाबा। त्यसपछि संविधान चेन्ज गरोस्, संविधानमा त्यो अधिकार छ। राजा फर्किनुको लागि त त्यो खालको संविधानै चेन्ज गर्नु पर्यो नि त। राजालाई फाल्नको लागि कति ठुलो सङ्घर्ष भयो, कति ठुलो बलिदान भयो, भएको होइन। यति सजिलो हुन्छ? देशमा संविधान छैन, हिजोको संविधानलाई जे भए पनि चेन्जै गर्नुपर्ने हुन्छ क्या। त्यो हुँदाखेरि संविधानमा के छ त? को राजतन्त्र फर्किने आधार के छ त? यति सजिलो छैन।
अब अन्तिममा तपाईँले बुझेको देश, तपाईँले आज बुझेको व्यवस्था, आज बुझेको निराशा, आज चर्चा भएको तर प्रकट हुन नसकेको विद्रोह र नेपालले प्राप्त गर्ने अबको परिस्थिति, आशा वा निराशा के हो त?
हामीले के बुझ्नुपर्छ भने पहिलो कुरा नागरिकको तहबाट भोट बदल्ने आँट गर्नुपर्छ। दोस्रो कुरा अहिलेको जुन राजनीतिक दल छ यथास्थितिवादी अथवा परिवर्तनकारी, ऊ पनि अन्यलमा छ नि त। कि त यिनीहरूले आफू सचिन सक्नुपर्छ, त्यो ग्यारेन्टी गर्नु पर्यो के। तेस्रो कुरा जनताको जुन आधारभूत समस्याहरू छ उनीहरूले एउटा एउटा जिम्मा लियोस्। अब विकल्प भनेको हामी नै हो, जसरी उनीहरूले भनिरहेछ नि, यो कारणले हो, तपाईँको जीवनमा यतिसम्म म अर्को कार्यकालमा चाहिँ गर्न सक्छु, त्यो ग्यारेन्टी गरोस्। उनीहरूले पटक पटक ढाँट्दै आएछ नि त। त्यो हुँदाखेरि हामीले के चाहन्छ भनेदेखि एउटै विकल्प अबको 84सम्म पुग्ने हो भनेदेखि नागरिकले भोट बदल्ने आँट गर्नुपर्छ। त्यो खालको राजनीतिक अभियानको जरुरी छ, त्यो खालको राजनीतिक वैकल्पिक शक्तिको जरुरी छ। अहिलेको जति पनि नयाँ राजनीतिक दलहरू छ, अहिलेको जति पनि स्वतन्त्र उम्मेदवारहरू छ अथवा स्वतन्त्र शक्तिहरू छ, यो सङ्ख्या झन् बढाइदिनुपर्छ, उनीहरूलाई चुनौतीको विषय बनाइदिनुपर्छ। अनि मात्र जनताको आशा र अपेक्षा पुरा हुन्छ र यो लोकतन्त्रको सार्थकता पुरा हुन्छ, नभए त्यो हुन सक्दैन। यसमा ढुक्क हुनुहोस्।
हस् राजेशजी, सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।